नमस्कार, म त्रिगुणा भट्टराई बस्नेत। अहिले हामी स्वास्थ्य मन्त्रालयमा छौँ। अहिलेको समसामयिक विषय कोरोना भाइरस कोभिड-19 को विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। साथै नेपाली नागरिकलाई पनि चीनबाट उद्धार गरिने भनिएको छ र यो उद्धार कार्य कहाँसम्म पुग्यो भन्ने विषयमा चाहिँ हामी स्वास्थ्य मन्त्रालयका प्रवक्ता महिन्द्रा प्रसाद श्रेष्ठसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सर, अहिले जुन यो कोरोना भाइरस चीनबाट फैलिएको छ र हामीले चाहिँ नेपाली नागरिक पनि उद्धार गर्ने भनेर भनिरहेका छौँ नि, यो चाहिँ हाम्रो प्रक्रिया कहाँसम्म पुग्यो सर?
यो प्रक्रिया अब एकदम अन्तिम अवस्थामा पुगेको छ। अब भोलि प्लेन गएर पर्सि नेपालीहरूलाई ल्याउने भन्ने कुराहरू भइसक्यो र भोलि बिहानदेखि चाइनाको विभिन्न ठाउँमा भएको त्यहाँ 6वटा सहरमा, हुबे प्रान्तको 6वटा सहरमा नेपाली विद्यार्थीहरू छन् र उहाँहरूलाई भोलि बिहानैदेखि बसले पिकअप गर्छ र भोलि बेलुकी सम्भवतः त्यहाँ हाम्रो प्लेन पुग्छ र पर्सि बिहान आइपुग्छ।
जस्तो सर, अहिले यहाँ हाम्रो चाहिँ जुन क्वारेन्टाइनमा राखिने स्थानमा चाहिँ स्थानीयवासीहरूले चाहिँ जुन विरोध गरिराख्नु भएको छ नि, के भन्नुहुन्छ? जस्तो अब खरिपाटीमा राख्ने भनेर चाहिँ त्यहाँका स्थानीयले त मानेका छैनन्, कसरी मनाउनुहुन्छ उहाँहरूले?
अब यो एउटा बुझ्नुपर्ने कुरा दुई तिनवटा कुरा छ कि एउटा यो रोग रोगी मान्छेहरू होइन, उनीहरू त्यहाँ सुरक्षित छन्। अहिले कुनै पनि नेपालीलाई त्यो रोग लागेको छैन चाइनामा र बिना रोगको मान्छेहरू उहाँहरू आत्तिएर घर आउन थाल्नुभयो, उहाँहरू निरोगी हुनुहुन्छ है, अथवा रोगको चिन्ह लक्षण देखिएको छैन। उहाँहरूको चाइनामा पनि स्वास्थ्य परीक्षण हुन्छ र नेपालमा आइसकेपछि त्यो प्लेनबाट झरेपछि फेरि स्वास्थ्य परीक्षण हुन्छ। परीक्षण पश्चात कसैले ज्वरो आएको छ, कसैले कुनै रोगको चिन्ह लक्षण छ भने उहाँहरू एम्बुलेन्स चढेर अस्पतालतिर जानुहुन्छ। जसलाई चिन्ह लक्षण छैन त्यो मान्छे मात्रै यसरी चाहिँ बस चढेर अनि उहाँहरू क्वारेन्टाइन केन्द्रमा जानुहुन्छ। त्यसकारण सबै निरोगी मान्छेहरू भन्नाले रोग नलागेको, रोगको चिन्ह लक्षण नभएका, रोगभित्र कीटाणु पसेको छ पछि चिन्ह लक्षण देखिन्छ कि भन्ने हिसाबले उहाँहरूलाई 14 दिनको लागि छुट्टै राखिएको हो। 14 दिनसम्म उहाँहरूले सुरक्षित तरिकाले राखिन्छ र उहाँहरूको हरेक दिन स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण पश्चात त्यहाँ कुनै चिन्ह र लक्षण देखियो कोरोना भाइरसको भने फेरि उहाँहरूलाई लगेर हामीले अस्पतालमा लग्छौँ। यहाँ बुझिदिनुपर्ने कुरा के भने अस्पतालमा हामीले बिरामी लगेर राख्दैछौँ। टेकु अस्पताल वरिपरि बस्ती छ, मान्छे त त्यहाँ पनि त छ नि, तर सबै मान्छे सुरक्षित छ। यो रोग कुनै 100 मिटर टाढा हावाबाट सर्ने होइन, यो डाइरेक्ट यसै कुरा गर्दाखेरि 1-2 मिटरको डिस्टेन्समा कुरा गरेको थुक्का कणहरू हाच्छिउँ गर्दाखेरि अथवा सिँगान यस्ता कुराहरूबाट सर्ने हुनाले डाइरेक्ट फेस टु फेसबाट ट्रान्समिसन हुने हुनाले यो चाहिँ नि त्यो घरमा बिरामीहरू छ र यो घरमा यसरी उडेर आउँछ त्यो होइन। त्यसकारण त्यो त्यहाँ त्यसको विरोध गर्नुपर्ने केही जरुरत थिएन। उहाँहरूले गर्नुभयो, गरिसकेपछि हाम्रो टिमहरू डाक्टर साहबहरू जानुभयो, उहाँहरूसँग छलफल भयो, भइसकेपछि अहिले उहाँहरू कन्भिन्स हुनुहुन्छ। अहिले खासै त्यस्तो विरोध केही छैन।
जस्तो हामीले चीनबाट सबै आउनेलाई खरिपाटीमै राख्ने हो त सर?
अब खरिपाटी र माथि नगरकोटमा तयार गरिएको छ, सम्भवतः त्यहीँ राखिन्छ अहिले।
यहाँबाट चाहिँ कति बजे चाहिँ चीनतर्फ चाहिँ विमान जान्छ त सर?
होइन, अब भोलि अब बिहानै जाला प्लेन होइन। अब त्यसकारण अब यो 7-8 घन्टाको फ्लाइट टाइम छ, त्यहाँ पनि तयारी गर्नुपऱ्यो। त्यसले गर्दाखेरि पर्सिसम्ममा सबै आइसक्नुहुन्छ उहाँहरू।
टाइम ड्युरेसन चाहिँ कति बजे हुन्छ? हाम्रो समय चाहिँ एकदम एकदम।
अब समय ठ्याक्कै मैले हेरिनँ त्यो सेड्युलहरू होइन। अब यो चाहिँ नि यहाँ विभिन्न टिमहरूले काम गरिराख्नु भएको छ, त्यसकारण अब भोलि जान्छ, पर्सि आउँछ, त्यति हो कुरा।
सर, अनि हाम्रो चाहिँ त्यो प्लेनमा चाहिँ हामी चिकित्सकहरू, स्वयंसेवकहरू लग्छौँ कि लग्दैनौँ? जस्तो हामीले चाहिँ अहिले चाहिँ आर्मीको मान्छे पनि लग्ने भन्ने जस्तो कुरा सुनिरहेछौँ, यो कुरा कतिको सत्य हो त?
होइन, आर्मीको मान्छे भएन, त्यहाँ आर्मी हस्पिटलको अथवा अरू कुनै अस्पतालको चिकित्सकहरू, नर्सहरू जानुहुन्छ। अहिले यहाँ 6वटा मन्त्रालय, 3वटा सुरक्षा निकाय र को बिचमा एउटा समन्वयात्मक समितिहरू गठन भएको छ। त्यसकारण त्यहाँ चाहिने केही चिकित्सक र नर्सहरू जानुहुन्छ, उहाँहरू जानुहुन्छ र उहाँहरूले लिएर आउनुहुन्छ। त्यसकारण अब यो चाहिँ नितान्त सुरक्षित तरिकाले लिएर जाने लिएर आउने कुराहरू हो। र असाध्यै बुझ्नुपर्ने कुरा के भने त्यहाँ कुनै रोगी लिएर आउनु लागेको होइन, हामी रोगीलाई पनि ल्याउनु पर्ने हुन्छ होइन। एउटा नेपाली बिरामी छ र विदेशमा छ, थुप्रै सङ्ख्यामा छ भने उहाँहरूले पनि ल्याउनु पर्ने हुन्छ, ल्याएर अस्पतालमा राख्नुपर्ने हुन्छ। त्यो एउटा सिरियस कन्डिसन हो, यद्यपि त्यस्तो होइन अहिले। र यहाँ ल्याइसकेपछि यदि बिरामी छ भने, रोगी छ, केही रोगको चिन्ह लक्षणहरू छ भने उहाँहरूले हामीले अस्पतालमा लग्छौँ। अब अहिले चाहिँ नि सिजन फ्लू चलिरहेको छ, रुगाखोकी अहिले चलिरहेको छ, थुप्रै ठाउँमा चलिरहेको छ, हामीलाई पनि काठमाडौँमा पनि भइरहेछ। सामान्य रुगाखोकी भए पनि यदि उहाँहरूलाई त्यस्तो किसिमको ज्वरो आयो, सामान्य रुगाखोकी पनि छ भने परीक्षणको लागि हामी अस्पतालमा लग्छौँ। अस्पतालमा लगेर सबै परीक्षण गरिसकेपछि रोग छैन भनेपछि बल्ल उहाँहरूलाई हामीले डिस्चार्ज गर्छौँ। त्यसकारण अब यो चाहिँ क्वारेन्टाइनमा कोही आत्तिनु पर्ने, तर्सिनु पर्ने अथवा सर्ने भन्ने कुरा हुँदैन। जो क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरू त्यहीँ भित्र सुरक्षित हुनुहुन्छ, उहाँहरू बाहिर आउनुहुन्न। हामी बाहिरको मान्छेले भित्र जान दिँदैनौँ, अनि कहाँबाट रोग सर्दैन। र मैले अर्को कुरा के भन्ला भने हाम्रो त अस्पताल वरिपरि पनि त बस्ती छ, वीर अस्पताल वरिपरि बस्ती छ, पाटन अस्पताल वरिपरि बस्ती छ। अब त्यहाँ पनि हामी बिरामी भयो भने राख्ने भनेका छौँ। त्यसकारण कुनै पनि बिरामीले अर्को बिरामीलाई सार्ने अथवा जनताले सार्ने होइन। त्यो सार्नको लागि के प्रविधि अपनाउनु पर्छ, कसरी रोक्न सकिन्छ, त्यो विषयमा स्वास्थ्य मन्त्रालयले सबै प्रविधिहरू को चाहिने कार्यान्वयन गर्छ।
जस्तो हामीले चाहिँ विमानस्थलबाट ल्याउँदाखेरि चाहिँ अब कसरी चाहिँ हामीले स्वास्थ्य जाँच गर्छौँ, त्यसको प्रक्रियाको बारेमा थोरै बताइदिनुहोस् न।
अब चीनबाट आउने यो विद्यार्थीको हकमा के अथवा अरू अन्य कुरा अहिलेको जुन ल्याउँदैछौँ केही पनि छैन। उहाँहरूलाई प्लेनमा सुरक्षित तरिकाले ल्याइएको छ। प्लेनभित्र उहाँहरूलाई फेरि सबैलाई मास्कहरू वितरण गरिन्छ। त्यहाँ पनि केही डिस्टेन्स राखेर बस्नुहोस्, उहाँहरूले केही शिक्षा पनि दिएको छ। एक मान्छेबाट अर्को मान्छेमा डिस्टेन्समा केही फरकमा बस्ने, एक आपसमा यसरी चाहिँ धेरै हेलमेलहरू नगर्ने, त्यो निर्देशन त्यहीँ दिएको छ। त्यसपछि उहाँहरू आउनुहुन्छ, यदि कोही कसैले सामान्य ज्वरो पनि छ केही छ भने उहाँहरू चाहिँ नि सबै सँगै राखिन्न, उहाँहरूले फेरि छुट्टै राखिन्छ। बिरामी त ल्याइँदै ल्याइँदैन, कथम कदाचित बाटोमा कसैले ज्वरो आउनु लाग्यो अथवा केही भयो भने त्यो चाहिँ नि एकदम सम्भावनै नभएको कुरा हो। तैपनि त्यस्तो भयो भने त्यसलाई पनि छुट्याउने व्यवस्था गरिएको छ। त्यसकारण त्यहाँबाट कुनै मान्छेहरू लाई त्यहाँभित्र नसरोस् भन्ने किसिमले सबै किसिमका प्रविधिहरू त्यहाँ प्रयोग भएको छ। त्यसपछि यहाँ आइसकेपछि प्लेन नै छुट्टै लाइन गर्छ र त्यहाँ छुट्टै लाइन गरेको ठाउँमा फेरि निश्चित मान्छेहरू छन् त्यहाँ, उहाँहरूले चाहिँ नि त्यहाँ परीक्षण गर्नुहुन्छ, उहाँहरूले सेल्फ डिक्लेरेसन फर्म भर्नुहुन्छ। भरिसकेपछि कुनैले ज्वरो छैन, केही छैन, रुवाखोकी छैन, केही छैन भने अनि त्यो मान्छे बस चढ्छ, जसलाई केही समस्या छ त्यो मान्छे चाहिँ नि एम्बुलेन्स चढ्छ। यसरी चाहिँ नि त्यो त्यहाँ को कहाँ जाने भन्ने कुरा सबै कुराहरू व्यवस्थित गरिएको छ। चिकित्सकहरू, नर्सहरूलाई सबैलाई तालिम दिएको छ। सबैलाई सुरक्षित हुनको लागि अपनाउनु पर्ने सबै विधिहरू अपनाइन्छ।
यहाँका आम जनता पनि अलिकति त्रसित नै छ, भाइरस फैलिने हो कि नेपालमा पनि भनेर अलिकति त्यो त्रसित भएको अवस्थामा छ। अब विमानस्थलमा चाहिँ हामीले कसरी ल्यान्ड गर्छौँ त प्लेन चाहिँ?
होइन, विमानस्थलमा के छ भने अहिले युजुअल जो मान्छेहरू यहाँबाट आइरहेछ नि त्यो रुट नै युज हुँदैन कि हामी अन्तै प्लेन ल्यान्ड गर्छौँ, तर त्यहीँ एम्बुलेन्स पुगेको हुन्छ, त्यहीँ बस पुगेको हुन्छ, त्यतैबाट मान्छेहरू लग्छौँ। त्यस कारण त्यहाँ केही पनि छैन।
के पनि सुन्नमा आइरहेको छ भने चाहिँ यसो चीनमा चाहिँ विमान चालकहरू चाहिँ जान नमानेको भन्ने कुरा पनि आएको छ, यो कतिको सत्य हो सर?
त्यस्तो होइन होला, मलाई त्यो थाहा छैन, त्यो मलाई थाहा छैन होइन। विमान चालकको विषयमा नेगोसिएसन त्यस्तो भए जस्तो सुने पनि छैन मलाई, त्यस्तो नहोला। किन भन्दाखेरि त्यो नेपालीहरू ल्याउने मात्रै होइन, प्लेनको चालक त देशभरि उडिरहेछ नि, संसारभरि उडिरहेछ, त्यसकारण त्यस्तो होइन होला। अब जानुहुन्छ, प्लेन चलिरहेछ, मान्छेहरू जानुहुन्छ, ल्याउनुहुन्छ।
जस्तो अहिले चाहिँ चीनमा भएको विद्यार्थीहरूसँग चाहिँ तपाईँको कुराकानी केही भएको छ? उहाँसँगको अब अवस्था एकदमै गाह्रो भइरहेछ भनेर हामीले पनि धेरै कुराकानी गरिरहेछौँ। खाना बस्नलाई एकदम अप्ठ्यारो छ, छिटोभन्दा छिटो लिएर आइदिए हुन्थ्यो भन्ने भइरहेछ नि त। जस्तो उहाँको कन्डिसन चाहिँ तपाईँलाई कतिको थाहा छ त?
उहाँको कन्डिसन थाहा छ, किन भन्दाखेरि एम्बेसीसँग दैनिक सम्पर्क छ, एम्बेसीबाट हामीले सधैँ रिपोर्टहरू आइरहेको छ। र त्यहाँ चाहिँ खाने बस्नेको समस्या भन्दा पनि त्यहाँ चाहिँ अलिकति भयावह, धेरै मान्छेहरू बिरामी भए, धेरै मान्छेहरूको मृत्यु भयो, त्यसले गर्दाखेरि मान्छे आत्तिएर घर जानु पाए हुन्थ्यो भन्ने किसिमको। तपाईँले अप्ठ्यारो हुँदाखेरि तपाईँले पनि घर सम्झिनुहुन्छ नि, त्यो घर सम्झेको हो। तर जहाँसम्म खान पाउने अथवा अरू त्यस्तो होइन, खान पाउने व्यवस्थाहरू सबै मिलाएको छ त्यहाँको सरकारले। त्यहाँ उनीहरूले सबैले त्यहाँ क्वारेन्टाइन गरेको छ। अहिले हुबे प्रोभिन्समा मात्रै त्यहाँको जनसङ्ख्या लगभग 6 करोड छ। 6 करोड जनसङ्ख्यामा तिनीहरूले धेरै मान्छेलाई है 3 करोड जति मान्छेलाई त उनीहरूले कन्टेनमेन्ट गरेको छ। भन्नाले उनीहरूलाई क्वारेन्टाइन जस्तो, क्वारेन्टाइन भनेको घरभित्रै बस्ने, उनीहरू बाहिर निस्किन नपाउने, त्यो उनीहरूले जे जति सामान चाहिन्छ ढोकामा आइपुग्छ, उहाँहरूले अर्डर गर्नु पर्यो फोनबाट केबाट, घरभित्र आइपुग्छ, आइपुगेर त्यसपछि लिएर जान्छ। यदि त्यो घरमा भएको सबै मान्छेहरूको लागि ज्वरो त्यहाँ लिने गरेको छ चाइनाले है। त्यो घरमा जस्तो एउटा ठुल्ठुलो एपार्टमेन्टमा 1000जना मान्छे बसेको छ भने 1000जना मान्छेले हरेक दिन ज्वरो रिपोर्ट गर्नुपर्छ, सेल्फ डिक्लेरेसन फर्म भर्नुपर्छ। यदि त्यो मध्ये कसैले ज्वरो छ त्यो छ भने तुरुन्त त्यो मान्छेले लगेर अस्पतालमा लगेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने कामहरू गरिरहेछ। त्यसकारण यसमा चाहिने यो नेपालीहरूले खान पाएनन् त्यो भन्ने कुरा होइन। त्यो भन्दा पनि के भने उहाँहरू आत्तिनुभयो, घरतिर आउन चाहनुभयो र सरकारले ल्याउने निर्णय गरेको छ, जुन राम्रो कुरो छ। त्यसकारण अब उहाँहरू चाँडै आउनुहुन्छ।
हामीले चाहिँ कसरी राख्छौँ, कतिजना विद्यार्थीलाई चाहिँ एउटै कोठामा राख्छौँ र शौचालयको लागि पनि कतिजनाले प्रयोग गर्नुहुन्छ, यो सबै कुरा चाहिँ हामीले कसरी म्यानेज गर्छौँ त?
अब यसको एउटा प्रोटोकल बनाएको छ है, सबै कतिजना राख्ने, शौचालय कसरी प्रयोग गर्ने, त्यो भित्र कति कति दिनमा त्यसलाई सफाइ गर्ने, त्यसलाई चाहिने डिसइन्फेक्टेन्ट गर्ने, त्यो घरको लागि त्यो कोठाहरूलाई डिसइन्फेक्टेन्ट गर्ने भन्ने सबै प्रोटोकलहरू WHO को स्ट्यान्डर्ड अनुसार तयार गरिएको छ। र त्यसैलाई केही समय लाग्यो, किनभने हामी पहिला तयारी थिएनौँ। क्वारेन्टाइन हामीले यो पहिलोचोटि गर्दैछौँ आम नागरिकलाई, पहिला हामीले गरेका थिएनौँ। त्यसकारण यो पहिलोचोटि गरे हुनाले हामीले चाहिँ सबै तयारी थिएन, त्यसको लागि एक हप्ता जस्तो लाग्यो। कार्यविधि बनाउनु पर्यो, ठाउँ बनाउनु पर्यो, ठाउँमा कतिपय ठाउँमा विरोध पनि भयो, उहाँहरूलाई सम्झाउनु पर्यो, सम्झौताहरू गर्नु पर्यो। त्यसले गर्दाखेरि केही 2-4 दिन ढिलो भएको छ, तर सबै कुराहरू पुरा भएर हामी ल्याउँदैछौँ।
जस्तो खरिपाटीमा चाहिँ अब राख्न क्वारेन्टाइनका लागि सबै पनि तयारी भइसकेको हो त सर?
हो, सबै तयारी छ, सबै तयारी छ, आएर आउने बस्ने मात्रै हो। त्यहाँ सम्पूर्ण कुरा तयारी भइसकेपछि मात्रै हामीले चाहिँ नि प्लेन उडाउँदैछौँ।
जस्तो सर अहिले खरिपाटीमा हामी सञ्चारकर्मीलाई प्रवेश निषेध गरिएको छ नि, यसको कारण चाहिँ के हो त?
अब त्यो निषेध भनेको के भने त्यहाँ त केही छैन, गराउँदैछ अनि गराउँदै गरेको ठाउँमा केही काम छैन भन्ने किसिमले होला, त्यस्तो निषेध गर्नुपर्ने पनि केही छैन। तर अब के हो भने भोलि मान्छेहरू आइसकेपछि त्यहाँ त कोही पनि जानु पाइँदैन, अब त्यो निषेधै हुन्छ त्यहाँ, किन भन्दाखेरि सञ्चारकर्मीलाई पनि त रोग लाग्नु भएन नि।
होइन, त्यो अहिले त राखेको छैन। क्वारेन्टाइनमा नराख्दाखेरि पनि हामी जान्छौँ हेर्छौँ भन्दाखेरि पनि त्यहाँको अवस्था बुझ्ने पनि हामीलाई अलिकति सुविधा छैन नि त। हामीलाई समाचार सङ्कलनको लागि चाहिँ अलिकति कठिनाइ भएको छ सर।
अब त्यो मलाई
किन हो यो चाहिँ, हामीलाई रोग चाहिँ किन लगाइयो त सर?
अब यो के भयो भने मैले तपाईँलाई अहिले भने हामी 6वटा मन्त्रालयसँगै छौँ, अहिले सुरक्षा निकायसँगै छौँ। त्यसकारण अब यसको ठ्याक्कै विषयमा थाहा भएन। अब तर मेरो भनाइ के भने यो तयारीको क्रममा भएर हो त्यो तपाईँहरूलाई त्यो केही छैन, त्यहाँ बस्ने हो कि त्यो घर हो, बस्ने व्यवस्था छ, त्यति हो, अरू कुरा केही छैन। त्यो सबै तयारी अवस्थामा छ।
जस्तो भोलिकै सन्दर्भ जोडौँ होइन, भोलि शनिबार हामी यहाँबाट चाहिँ कति बजी जान्छौँ र को को टोली चाहिँ हामी चाहिँ चिनको लागि चाहिँ जाँदैछौँ, त्यो केही जानकारी छ हजुरलाई?
मलाई त्यो ठ्याक्कै जानकारी छैन। भोलि प्लेन जान्छ, सम्भवतः बिहानै जान्छ होला जस्तो लाग्छ मलाई, होइन। र अब केही स्वास्थ्य कर्मीहरू जानुहुन्छ, पाइलटको टिमहरू हुन्छ, सबै टिमहरू हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू भोलि जानुहुन्छ होला बिहानै। मलाई ठ्याक्कै टिम सेड्युल मैले हेरेको छैन।
जस्तो आइतबार फर्किने भन्ने कुरा आइरहेछ, आइतबारको दिनमा चाहिँ हामीले यहाँ चाहिँ कस्तो तयारी गर्छौँ त? जस्तो विमानस्थलमा चाहिँ अब हामीले केही विशेष तयारी त गर्नै पर्ला, किन उहाँबाट विद्यार्थी हामीले लिएर आएका छौँ नि, यहाँको हामीले तयारी चाहिँ कसरी गर्छौँ त विमानस्थलको?
तयारी के विमानस्थलको सबै तयारी पुरा भइसकेको छ, त्यहाँ पनि तालिमहरू दिएको छ। निश्चित ठाउँबाट जुन युजुअल गेटबाट मान्छेहरू आउँदैनन्, अर्को गेट युज हुन्छ र त्यहाँ उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ, त्यहीँबाट उहाँहरूको सबै भिसा हान्ने कामहरू हुन्छ र उहाँहरू को जसलाई केही छैन ऊ बस चढ्छ, जसलाई केही छ ऊ एम्बुलेन्स चढ्छ। त्यस कारण क्लियर छ, सबै तयारी छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
आजको यो कोभिड-19 अर्थात् कोरोना सम्बन्धित विशेष संवाद आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।